यो नमस्कार साथीहरू। ल हिजो हामीले भिएसटी प्लस वाक्य बनाउन सिकेको थियौँ हैन। भिएसटी प्लस हिजो हामीले के पढेको थियौँ? भिएसटी प्लस के पढेको थियौँ हिजो हामीले? सुम्निदा अथवा बनिदा, हैन त? बनिदा भनेपछि अर्थ के हुन्थ्यो भन्थ्यो? छ, छु, छौँ, हैन त? हिजो हामीले यो पढेको थियौँ, हैन त? छ ग्रुप पढेको थियौँ। अब हामीले अन्तिमको भव त बनाउन जान्यौँ हैन, क्रिया त बनाउन जान्यौँ। अब हामीलाई वाक्य बनाउन के चाहिन्छ अरे? कर्ता, कर्म अनि क्रिया चाहिन्छ हैन त? हामीले क्रिया चाहिँ बनाउन जानिसकेका छौँ हिजो पढेर, हैन त? अब हामी आज चाहिँ कर्ता बनाउन सिक्छौँ है। कर्ता केलाई बनाउने र अनि कर्तामा के जोड्ने। हिजो क्रियामा चाहिँ हामीले अब के अरे भवलाई चाहिँ सुम्निदा बन्द जोड्न सिक्यौँ हैन त? क्रियापदलाई क्रिया बनाउन सिक्यौँ। अब हामी कर्ता के को बन्छ र कर्ता के को बनाइनु पर्छ र कर्तामा के पार्टिकल लगाउने भन्ने कुरा सिक्छौँ है त। तपाईहरुलाई आज छ ल हेर्नु त, कर्तामा तपाईहरुलाई के छ भन्दाखेरि यदि कर्ता के को बनाउने भन्ने कुरा पहिला बुझौँ है त। कर्ता के को बनाउने हो? नाम अथवा सर्वनामको, हैन त? नाम र सर्वनामको के बनाइन्छ? कर्ता बनाइन्छ है। नामको नि बनाइन्छ, सर्वनामको नि बनाइन्छ। यो दुईटैको के हुन्छ? कर्ता हुन्छ। अब नाम केलाई भन्ने, सर्वनाम केलाई भन्ने भन्ने कुरा है त। यो कुरा नि बुझ्न जानेर त केही छैन, नजानेहरूको लागि। नाम केलाई भन्ने भन्दाखेरि कुनै चिज वस्तुलाई के छ जनाउँछ हैन त। जस्तै मान्छेको नाम भयो हैन त। जस्तै अब के भयो, नाम वस्तुलाई जनाउने भनौँ है त, वस्तुलाई जनाउने शब्द भनौँ है त। वस्तुलाई जनाउने शब्द जस्तै के भयो, अब यहाँ राम भयो होला, हरि भयो होला हैन, यो मान्छेको नाम भयो। जस्तै अब के भयो, गाई भयो, गोरु भयो हैन त, अथवा बाख्रा भयो, अरू के भयो, बारी भयो हैन त, खेत भयो हैन त, यस्तो के आँखा भयो, हात भयो, यो सबै के हो? नाम भयो नि त हैन। अनि वस्तुलाई जनाउने, वस्तु भने चाहिँ बाख्रा वस्तु भन्ने हैन, वस्तु कुनै चिज वस्तुलाई जनाउनलाई के भन्छ? नाम भनिन्छ। सर्वनाम के भनिन्छ है त? सर्वनाम केलाई भनिन्छ भन्ने कुरा है त। अब सर्वनाम चाहिँ के भन्दाखेरि नामको सट्टामा, भने यसको सट्टामा, नामको सट्टामा है त प्रयोग गर्ने शब्दलाई, नामको सट्टामा के गर्ने, प्रयोग गर्ने शब्दलाई के भनिन्छ? सर्वनाम, सर्वनाम भनिन्छ। कोरियनमा नामलाई के भनिन्छ? म्यङसा भनिन्छ भने सर्वनामलाई के भनिन्छ? थेम्यङसा भनिन्छ है। पछाडिको म्यङसा सेम हो, अगाडिको थे हाल्यो भने सर्वनाम, नाममा चाहिँ के भन्छ? म्यङसा है त। म्यङसा सर्वनाम, थेम्यङसा सर्वनाम। सट्टामा भन्नाले कस्तो भन्दा राम, जस्तै रामलाई सर्वनामको के के हुन्छ होला भन्नु त? राम स्वयंले भन्यो भने के हुन्छ? म हो कि होइन? अब हरि पनि के हो? नाम नै हो नि त। अब हरिले रामलाई भन्यो भने के भयो? ऊ अथवा उहाँ हो। यस्तो चाहिँ के भयो अब? सर्वनाम। यो हरिले भन्ने कुरा है, रामलाई देखाएर ऊ अथवा उहाँ अथवा त्यो व्यक्ति, यस्तो पनि के हुन्छ? यिनीहरू सर्वनाममा पर्यो होइन त। ल हेर्नु, र यो राम स्वयंले भन्यो, उसको नाम, रामको नाम चाहिँ राम भयो। रामले म भन्यो भने के हुन्छ? सर्वनाम, ऊ आफूले भनेको कुरा भयो। अरूले चाहिँ चिनाउनु पर्यो भने के भयो? ऊ भन्छ होला, उहाँ पर्छ होला, त्यो व्यक्ति हुन्छ होला होइन त। अब त बाबा बारीको सर्वनाम के हुन्छ होला? बारी भने अब नजिकै छ भने यो भयो अथवा यहाँ भयो होइन त, अथवा यो ठाउँ भयो, यो यहाँ भयो, यस्तो के हुन्छ? सर्वनाममा पर्छ। यो सबै के, यसो सबैलाई के भन्न सकिन्छ हामीले? कर्ता र कर्ममा प्रयोग गर्न सकिन्छ है त। भवलाई के हामीले क्रियामा के प्रयोग गरेको थियौँ? खानु, जानु, आउनु, हिँड्नु होइन त। अनि कर्ता कर्म के प्रयोग गर्नुपर्ने रहेछ? नाम र सर्वनाम। भनेपछि अन्तिममा नु नआउने शब्द केमा प्रयोग गर्नुपर्ने रहेछ? नाम र सर्वनाममा है त। ल यो भयो। अब तपाईले यति सिकेपछि अब के गर्नु पर्यो भन्दाखेरि अब नाम सर्वनाम के छुट्याउन सक्यो। यो नेपालीमा छुटेपछि कोरियनमा बाख्रालाई के भन्छ, हातलाई के भन्छ, खेतलाई के भन्छ, गोरुलाई के भन्छ, गाईलाई के भन्छ, हरि त अब नाम त मान्छेको नाम त चेन्ज भएन। यो कुराहरू कण्ठ गऱ्यो भने भइहाल्यो है त।
एउटै हो। यसको अर्थ गाईलाई कोरियनमा के भन्ने भन्ने कुरा मात्रै सिक्नु पर्यो। पहिला चाहिँ नेपालीमा बुझ्नु पर्यो कि नामलाई नाम कर्ता के को बनाउने, कर्म के को बनाउने, नाम र सर्वनामको, होइन त। ल अब कर्तामा पनि के गर्नुपर्छ, कोरियन भाषामा चाहिँ पार्टिकल अथवा पार्टिकल अनिवार्य लगाउनु पर्छ है त। ल विभक्ति लगाउनु पर्छ। कर्तामा के लगाउने भने पहिला कर्ताको सिकौँ, आज कर्ताको सिक्छौँ, अनि भोलि हामी फेरि कर्मको सिक्छौँ, अनि पर्सिबाट सरल वाक्य बनाउन सिक्छौँ। आज होइन, आज कर्ता र कर्म दुवै सिकौँ, मिल्यो भने दुवै सिकौँ न, एउटा सिकौँ है त। ल कर्तामा हेर्नु त, कर्तालाई इङ्ग्लिसमा के भन्छ? सब्जेक्ट, होइन त। कर्ता प्लस के लगाउने भन्दाखेरि इ अथवा गा, यसले के हुन्छ? ले अर्थ, अथवा उन अथवा नुन, दुईटैको अर्थ के हुन्छ? चाहिँ। इ लगाए पनि ले हुन्छ, गा लगाए पनि ले हुन्छ, उन लगाए पनि चाहिँ, उन लगाए पनि चाहिँ, नुन लगाए पनि चाहिँ है त। इ र गाले अर्थ ले हुन्छ, उन नुनले अर्थ के हुन्छ? चाहिँ हुन्छ। तर यो कहिले काहीँ के भइदिन्छ? मौन है त, मौन भइदिन्छ। मौन भनेको साइलेन्ट है त। यो कहिले काहीँ के भइन्छ अरे? मौन भनेको अर्थै नआइकन कोरियनमा चाहिँ लागिरहेको छ तर नेपालीमा अर्थ आउँदैन भन्नु खोजेको है त, यस्तो भइदिन्छ अरे। ल हेर्नु, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने कर्तामा है, कर्तामा फाच्छिम आएको छ, फाच्छिम भनेको अन्तिममा आउने अक्षर होइन त, फाच्छिम आएको छ र अनि ले चाहिएको छ भने, ले चाहिएको छ भने के लगाउने? इ लगाउने। कर्तामा फाच्छिम आएको, सरी यहाँ छ छुट्टी छ, छ यहाँ छैन भनौँ, छैन र अनि ले चाहिएको छ भने के लगाउने? गा लगाउने। यो लगाउने चाहिँ अनिवार्य है, लगाउने लगाउने। कर्तामा फाच्छिम आएको छ र चाहिँ, अब चाहिँ चाहिँ भनौँ, चाहिँ चाहिएको छ भने के लगाउने? उन लगाउने। अर्को कर्तामा फाच्छिम आएको छैन र अनि चाहिँ चाहिएको छ भने के लगाउने? नुन लगाउने है त। लगाउने तरिका सबै एउटै भयो। के लगाउने रे? कर्तामा फाच्छिम भनेको अन्तिम फाच्छिम। ल कस्तो फाच्छिम भन्ने यहाँ हेरौँ है त। ल हेर्नु त, कर्ता के को बनाउने? ल साथीको बनाऊ, छिन्गु, अरू के बनाऊ? छ, छ भनेको म है, छिन्गु भनेको साथी, छ भनेको म, यो भयो होइन त यो। अनि अर्को बनाऊ अब नामदोङसेङ, अथवा अर्को भयो सनसेङ निम। ल सनसेङ भन्दैन, हाक्सेङ गरौँ, निम त हाक्सेङ, फेरि सबै दुइटै आउने भएछ, अर्को गरौँ है त। फाच्चिम आउने अरू के, छिगोन। ल नामदोङसेङ भनेको भाइ, भाइ, छिगोन भनेको कर्मचारी है। यो चाहिँ के भयो? सबै के भयो? कर्ता भयो है, कर्ता। छिन्गु साथी। सुरुको फाचिमलाई हेर्ने होइन है, फाचिम चाहिँ कहाँको हेर्ने भन्दाखेरि सुरुको हेर्ने होइन, अन्तिमको। यो अक्षर गर्दाखेरि के हुन्छ? यो छ चाहिँ 1 हुन्छ, अनि यो इ 2 हुन्छ, न चाहिँ 3 हुन्छ, अनि ग चाहिँ 4 हुन्छ, उ चाहिँ के हुन्छ? 5 हुन्छ। पाँचौँ नम्बरमा फाचिम छैन है, तल आउनु सबै फाचिम हुँदैन। यो के आइरहेको छ? भवेल साउन्ड आइरहेको छ होइन त। छिन्गुमा के आइरहेको छ अरे? भवेल साउन्ड आइरहेको छ अन्तिममा होइन त। अब तपाईँलाई लगाउनु पर्यो छिन्गुमा, कर्तामा अनिवार्य लगाउनु पर्छ भनेको छ। ले चाहिएको छ भने तपाईँले ले लगाउनु पर्ने छ भने के गर्नु पर्यो? इरगा लगाउनु पर्यो होइन। अघि हामीले भर्खरै माथि लेखेको थियौँ नि, इरगा। फाचिम छैन, त्यही भएर यहाँ के लाग्यो? तपाईँलाई यदि ले चाहिएको भने जस्तै साथीले अनि के गर्छ? खान्छ गर्नु पर्यो भने के भयो अब? छिन्गु गा फाचिम छैन, त्यही भएर गा लाग्यो हैन। अनि मक्ता भनेको के हो? खानु हो किन? मक्ता भनेको खानु। मक्तामा के लाग्छ फेरि? सुम्निदा लाग्छ हैन त? फाचिम छैन नि त, फाचिम छ नि त, त्यही भएर ल यसको अर्थ के भयो अब? साथीले खान्छ है त, साथीले खान्छ, यो भयो। अब अर्को छ तपाईलाई, अर्कोमा के छ भन्दाखेरि सब्जेक्टमा के छ अब? छ छ हैन। छ भनेको त म भइहाल्यो, यसको पनि के छ? फाचिम छैन। अब लाउने के हो? यसमा चाहिँ के लाग्छ? प्राय छमा चाहिँ के लाग्छ? उन अथवा नुन है त। ल फाचिम छैन, त्यही भएर के लाउनु पर्यो हामीले अब? छनुन। छनुन म चाहिँ के गर्छु अब? जान्छु बनाऊँ ल। जान्छुलाई के भन्छ? जान्छुलाई के भन्छ? खादा हैन त। जान्छुलाई के भन्छ अरे? खादा। खादाको दा हट्यो हैन त, दा त हट्छ नि त सुम्दा बन्दामा हैन त। अनि दा हटेपछि अब के छ? फाचिम छैन, के गर्दै के लगाइदिए पुग्यो? बनिदा लगाइदिए पुग्यो। छनुन खाम्निदा। ल के भयो? म जान्छु है त, म जान्छु। ल यसरी बन्यो है त। ल म चाहिँ जान्छु भन्दा नि केही फरक पर्दैन, अथवा साथीले खान्छ, यहाँ त ले आइरहेको छ अलरेडी हैन त, साथीले खान्छ यहाँ आइरहेको छ, यहाँ ले अलरेडी आइरहेको छ है त। म चाहिँ जान्छु, हामीले यहाँ चाहिँ के गरेका छौँ? चाहिँ हालेका छैनौँ है त, म जान्छु मात्रै गरेँ, यसरी गर्दा नि हुन्छ। तपाईँलाई अन्तिम अर्को छ अब हेर्नु त, नामदोङसेङ भनेको छ है त, नामदोङसेङ, नामदोङसेङ, नाम अनि दोङसेङ है, नामदोङसेङ भनेको भाइ भयो। यसको त अन्तिमको त यो ङ फेरि के हो? फाचिम हो है। अब तपाईँलाई के लाउनु पर्यो? भाइ चाहिँ के गर्छ भन्दाखेरि नामदोङसेङ हुन् भाइ चाहिँ पढ्छ भनौँ, सरी कलर चेन्ज गरिदिउँ। नामदोङसेङ हुन् भाइ चाहिँ के गर्छ? फाचिम छ त्यही भएर उन लाग्यो है यहाँ। नामदोङसेङ हुन् भाइ चाहिँ के गर्छ भन्दाखेरि पढ्नुलाई के भन्छ? इक्ता, ल र ग दा हट्यो हैन त। अब यसो फाचिम छ, के लाग्यो? सुम्निदा। नामदोङसेङ भाइ पढ्छ अथवा भाइ चाहिँ पढ्छ है त, भाइ पढ्छ, भाइ चाहिँ पढ्छ भन्दा नि केही फरक परेन है। चाहिँ तपाईले कोरियनमा चाहिँ लाउनु पर्यो, नेपालीमा भने पनि हुन्छ नभने पनि ठिकै छ है त। तपाईलाई अर्को छ छिगोन। छिगोन भनेको के हो? कर्मचारी हैन त। छिगोन भनेको कर्मचारी। ल छिगोनको पनि के छ? नफाचिम छ हैन त। छिगोन कर्मचारीले काम गर्छ भनौँ है त। छिगोनले के गर्छ? छिगोनी कर्मचारीले, फाचिम छ त्यही भएर इ आयो यहाँ, यहाँ फाचिम थिएन गा आयो, यहाँ फाचिम छैन त्यही भएर नुन आयो, यहाँ फाचिम थियो त्यही भएर के उन आयो, यहाँ फाचिम छ फेरि के आयो? इ आयो। ल कर्मचारीले के गर्छ? काम गर्छ। काम गर्नलाई के भन्छ? इरादा हैन त। इरादा भनेको काम गर्नु है, इरादा। दा त हटिहाल्छ हैन, दा हटाउँ, दा त हटिहाल्यो, फाचिम छैन त्यही भएर यसमा के लाग्यो अब? बनिदा लाग्यो है। कर्मचारीले इराम्निदा काम गर्छ है त, कर्मचारीले काम गर्छ, यसरी काम गर्छ। यसरी हामीले डाइरेक्ट के गर्यौँ? कर्ता र के गर्यौँ? कर्ता र के गर्यौँ? सब्जेक्ट र भर्बको वाक्य बनायौँ है त, कर्ता प्लस भर्ब डाइरेक्ट। अब भोलि हामी के सिक्छौँ भन्दाखेरि कर्म। भोलि चाहिँ कर्ता, कर्म र क्रिया हालेर पूर्ण वाक्य बनाउन सिक्छौँ। ल आजलाई यति, धन्यवाद।